काका ठिक हुनुहुन्छ?
हजुर एकदम।
किन आजभोलि काकीले हेप्नु थाल्यो क्या?
काकीले हेप्यो भने यी घटेर किक्रिका भइसक्यो।
हो र? ए ठिक। ल यसो गरेर यहाँ काम चलिरहेको छ। ल नमस्कार, गुड आफ्टरनुन। आज चाहिँ म यो धरान 4 यो ढुङ्गे कला पार्कमा आएको छु। अहिले हामीहरू यो ढुङ्गे कला पार्कमा चाहिँ धेरै दिनपछि आउँदैछौँ। अहिले हामीहरू धरान 4, 13 अनि 14लाई जोड्ने यो फलामे पुलको कामले गर्दा अलिकति अस्तव्यस्त छौँ। यतापट्टि रहेको छ यायोखा राईहरूले यहाँ तयारी गर्दै हुनुहुन्छ। यहाँ थुप्रै कामहरू बनिसकेको छ है त साथीहरू। वडा नम्बर 4 है त, धरान उपमहानगरपालिका वडा नम्बर 4 को यो काम यति धेरै तीव्र गतिले बढिरहेको छ कि अहिले यहाँ देख्न सक्नुहुनेछ यो झारले यो धुपी छोपिसकेको छ। यही भिडियो मार्फत म धरान 4 खैरेनीटारवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि भोलि चाहिँ हामीहरू शनिबार यो ढुङ्गे कला पार्क सफा गर्नेछौँ है त। यहाँहरू सम्पूर्ण जति पनि यो पार्कमा उपस्थित भएर हामीहरू सरसफाइ गर्नेछौँ। यहाँहरू सबैजना उपस्थिति जनाइदिनु होला, किन भन्दाखेरि यो हाम्रो सम्पत्ति हो। यो हाम्रो सम्पत्तिलाई हामीले जगेर्ना गर्नै पर्छ। सो त्यही भएर अहिले नै मैले जानकारी गराइसकेको छु। भोलि हाम्रो एकचोटि सूचना हुनेछ। सूचनाको आधारमा यहाँहरू नबसिकन सबैजना उपस्थित भइदिनु होला है त। यहाँ काम भइरहेको रहेछ है। यहाँ के काम भन्दैछ भन्ने कुरा म यहाँहरूलाई थोरै जानकारी पनि गराउन चाहन्छु। मेरो यहाँ ए मेरो छोरी त बाहिर रहेछ त। अहो सेवारो काका,
ओहो सेवारो काका, What is
दाजु सेवारो। जेठा चाहिँ भनि नै हाल्नुपर्छ है।
मुखमा बोली यही हेर्ने हो, प्यारो बोली पो फेरि
ए हाम्रो नाना पनि पो हुनुहुँदो रहेछ यहाँ त। के बनाउनु भयो फेरि यस्तो? के हो तपाईँ धेरै
ल सक्दैन हौ आजभोलि त। अब
दिनपछि भेटेको, तपाईँ निकै तामास गर्नुहुन्छ, त्यही भएर भेटेको ल
हो होइन, म माथि आउनु मन लागेर चुमुक चुमुक भइसकेँ, के गर्नु?
ल यस्तो काम चलिरहेको छ यहाँ।
यो त बहिनी हाम्रो माथि नै रहेछ नि है। खै
हाम्रो यहाँ नानाहरूले मसला ओसार्दै लाउँदै हुनुहुँदो रहेछ।
हजुर,
नमस्कार दाजु,
ओहो लु नमस्ते सेवा हजुर।
अस्तव्यस्त हुनुहुन्छ।
यहाँ यसो अलिअलि खिमको लागि हजुर।
यो भवनको काम अब कहिलेसम्ममा सकिन्छ थोरै?
यो लगभग 18 गते सिध्याउने हाम्रो सोच हो। अब खै हेरौँ
आफ्नै खुसीले लाउने हो भने त अनि के।
ए 18।
कहिलेसम्म हुन्छ हजुर।
ल ठिक छ। अनि
18 गते चाहिँ यसो उभौलीको
तयारी?
हजुर तयारी गर्नु भनेर हामी देखिरहेको छौँ।
ए
लगभग सकिन्छ होला।
त्यो तपाईँहरूको प्र्याक्टिकल यसो नाच चाहिँ तल वडामा चाहिँ ठिक हुन्छ होला हौ दाजु, होइन? खाली छ नि त।
त्यो चाहिँ सही कुरो हो, तर अब यहीँनिर छ हाम्रो।
पछि अन्तिममा चाहिँ तयारी गरेर आउँदाखेरि चाहिँ
अब यो अहिलेको लागि प्र्याक्टिकल मात्रै सीमित छ।
राम्रो। अनि सुन्नु न दाजु, भोलि शनिबार हो कि, भोलि चाहिँ सबैजना यहाँ लाग्नुपर्छ कि जस्तो लाग्यो।
हुन्छ हुन्छ, त्यही हामी आजै गरौँ भनेको
भोलिलाई
भोलि सबै यहीँ भनेको छ भनेको भयो बहिनीहरूले, अनि भोलि नै गरौँ
मैले पनि यसो विचार गरेँ कि अनि भोलि चाहिँ यहाँ सबैजना
हुन्छ। सबैले यो धेरै भयो सरसफाइ हिजो अध्यक्षज्यूले पनि गर्दै गर्नु भन्नुहुँदैछ, गरौँला सबै लागौँ।
भोलि हामी यहाँ लागौँ भन्ने कुरा हो होइन है। म खासमा यहाँ मान्छे खोज्नु आएको, तर यहाँ विभिन्न खालका मान्छेहरू भेटियो। यहाँ काम चलिरहेको छ। यसो गरेर म त आज त लडिजान्छु होला हौ। ल काम चल्दैछ है, काम चल्दैछ।
यतापट्टि चाहिँ बगर छ। यहाँ चाहिँ हाम्रो किराँती याक्थुम चुम्लुङका केही व्यक्तित्वहरूले यहाँ विभिन्न खालका बोट बिरुवाहरू पनि रोप्नु भएको छ। अहिले चाहिँ अलिकति पातुलो हैन, यहाँ झारहरूले छोपिसकेको छ। अनि यहाँ हाम्रो इन्डिया, सिङ्गापुर, हङकङका केही हाम्रो व्यक्तित्व मामाहरू अर्थात् गोर्खा फौजका मामाहरूले केही बनाउने पनि तयारी सेड्युल बनाउँदै हुनुहुन्छ। यहाँ यसो गरेर काम चलिरहेको छ है त।
एउटा बिट छ नि, 18 इन्ची कति थोरै एक खुट्टा अलिकति डन गर्नु कि अनि पानी।
ल thank you so much, हस्त धन्यवाद।